अनि सुखले दुःखले बिहा गर्न लागेको मान्छे अनि अर्काको ट्याटो खोपेर हिँड्ने त हातमा
कुरा बुझ। ए
Good good good
होइन, अर्काको ट्याटो खोपेर हिँड्ने अनि आफ्नो बुढाको
खोप्नेका मेरा आफ्ना कारण छन् त, मैले भनिसकेको छु त।
कारण भए त उहाँले नि त ट्याटो हान्न सक्नुहुन्थ्यो नि त त्यसो भए।
मैले अदालत फेस गर्दाको दिन जवाब दिन सक्ने भएर ट्याटो हाने मान्छे हो मैले। ल सुन, एकको जवाब दिउँ ल,
अनि सिस्टर यहाँ सुन्नु, दीपकजी एकचोटि दुईजना चुप लाग्नु त, हजुरले खोजिसक्नु भएछ
देविकाजी,
दुईटा क्वेसन गर, म दुईटाको जवाब दिन्छु।
त। यहाँ सुन्नु, यहाँ सुन्नु, यहाँ सुन्नु,
अनि म आक्रोशमा छु देविका सिस्टर, प्लिज।
यहाँ सुन्नु, हजुरले यहाँ सुन्नु, यहाँ सुन्नु, हजुर दुईटा चुप लाग्नु त।
देविकाजी,
हजुरले के अरे मन्जु चाहिँ हजुरले खोजिसक्नु भएछ त, अनि यो केसलाई किन अल्झाएर राख्नुहुन्छ त?
ए सिस्टर, खोजिसक्नुको रिजन थाहा छ तपाईँलाई? म बताइदिन्छु ल।
त्यो रिजन हामीले खोज्दैन।
स्टप, सबै
छोरी मान्छेले
good job, good job
mute,
छोरा बुढा
host.
सबै म्युट, म्युट, म्युट।
हुँदा हुँदै अर्को खोज्न रिजन चाहिँ चाहिँदैन ल सिस्टर, यो कुरा चाहिँ नगर्नु।
ल म भन्छु। ए सुन्नु न, सुन्नु के, म म्युटमा म
देविका सिस,
त तपाईँ यतातिर मोज गर्ने, दीपकजी उहाँ एक्लै तनावले
फिल गराउँदिनँ।
दीपक सिस,
मोज यसले नगरे मोज गर्नु, मोज
बस्ने, हल्लाएर बस्ने
हेलो
गर्न
ऊ र त तपाईँ
हेलो,
कसले सिकायो सिस्टर?
यता।
मोज गर्न कसले सिकायो हो? मैले यसलाई फिल गराउनु हो हरेक कुराको सिस्टर, हरेक कुराको फिल गराउने हो मान्छेलाई,
मैले हो सबै, मैले एसएसपी पनि मैले पैसा दिएर सुत भनेर भनेको, परशुराम सुनितलाई पनि मैले पैसा दिएर सुत भनेको हो त। मैले सबै यसले के भन्थ्यो भने दुनियाँमा गएर दीपकले लाएर अनि सुतेको, त्यस्तो पनि हुन्छ, त्यस्तो पनि हुन्छ।
बुझ्नुभयो? मान्छेलाई फिल गराउने हो। यसलाई थाहा हुन्छ नि, यसलाई घृणा हुन्छ नि भोलि बिहान।
सिस्टर यस्तो छोरी मान्छे छन्, 2800 छोरी मान्छे छन्, तपाईँलाई अलिकति लाज लाग्दैन?
म अमेरिका
बुढा हुँदा हुँदै ट्याटो हानेछु भन्नुहुन्छ, म यसलाई रुवाउँछु भन्नुहुन्छ, अलिकति
सुन्नु, मैले लास्ट त जुन दिन योसँग नङ्गिएँ नि, म जुन दिन म लभ गर्दाको दिन योसँग नङ्गिएँ नि, त्यो दिन सकिएको मेरो इज्जत, बुझ्नुभयो नि? जुन दिन सुन्नु म हो, त्यसपछि मलाई
त्यो त छोरी मान्छेको जसको पनि त्यही हो नि।
अचम्म छ, हाँसो लाग्छ मलाई।
अर्को नेक्स्ट मान्छे पनि चाहिन्न, मलाई नेक्स्ट लाइफ पनि चाहिन्न। सोध्नु यसलाई। र यसले मैले ट्याटो सुन्नु, ट्याटो हान्नुमा सुन्नु, त्यस्तो ती नर्मल हुन् सिस्टर, नेचुरली कुरा हुन्।
अनि नेक्स्ट मान्छे चाहिँदैन भनेपछि हजुर त्यसरी भिडियोमा यहाँ सुन्नु, ट्याटोको कुरा नगर्नु, ट्याटो
मान्छे धेरै भइसकेपछि स्ट्रेस मुक्त हुन पनि कहीँ न कतै जोडिन बाध्य भइन्छ। जब म 2022मा जोडिएको मान्छे हो,
खै त
त्यो चाहिँ
बुझ्नुभयो?
हामी त जोडिएका छैनौँ त, हामी त, म त अमेरिका बसेको 9
मुक्त हुनलाई चाहिँ त्यसरी बुढा बिना बिना चाहिँ बोल्न सकिँदैन है सिस्टर।
एकदम एकदम हुन्छ सिस्टर, सिस्टर मजाले हुन सकिन्छ।
वर्ष भयो त, हामी त कतै जोडिएका छैनौँ। हामी त अमेरिका बसेको, म त छोरा मान्छे हुँ एउटा है। यहाँ गल्ली गल्लीमा 40 डलरमा पाइन्छ नि यहाँ केटीहरू।
छोरा मान्छे कति राख्यो सरिता अधिकारी पहिला लगेकै आऊ,
सुन, यहाँ मेरो ध्यान दिएर कुरा सुन। यहाँ म अमेरिकामा छु, गल्ली गल्लीमा 40 डलरमा केटीहरू पाइन्छन्।
सुन्नै परेन कि म अमेरिका आएँ त कसरी आउँछस् भन्दिस्, देखिस् मैले तेरो साथ 4 महिना लगेर राखिदिइहालेँ, त्यसै जग्गा आउँछु, के गर्छस् तँलाई दुई।
खै त हामी रोमन अहिलेसम्म छाडोछिर गरेर हेरेका छैनौँ त। सुन्नुभयो देविकाजी, म अमेरिकामा छु, 40 डलरमा यहाँ प्रत्येक गल्लीमा केटीहरू पाइन्छन्।
यो गर्लफ्रेन्ड र बोयफ्रेन्डलाई चाहिँ होइन, यो गर्लफ्रेन्ड र बोयफ्रेन्डलाई
खै त हामी त गइएको छैन त।
यो केटा को रहेछ?
भनेको मुटुमा र मुतुनोमा मात्रै राख्ने हो होइन।
केटालाई नि झिकाउनु न।
यो पाखुरोमा राखेर चाहिँ नदेखाउनुहोस् त यसरी, यो दुनियाँ हँसाउने बाटो नगर्नुहोस् त यसरी, लाज हुन्छ त हो, सरम हुन्छ। गर्लफ्रेन्ड बोयफ्रेन्ड भनेको मुतुनोमा, एउटा मुतुनोमा राख्ने हो, एउटा चाहिँ मुटुमा राख्ने हो।
सही सही सही।
पाखुरोमा राखेर के हुने हो त्यो? पाखुरोमा राखेर के हुने हो?
होइन त्यो केटा,
बेकारमा त्यो हँसाउने बाटो मात्रै त।
यस्तो केटालाई पनि झिकाउनु, त्यो केटा को रहेछ?
यहाँ अब यहाँ 2900 जना, यहाँ 2900 जना हुनुहुन्छ देविकाजी।
होइन देविका सिस्टर सुन्नु न,
एकचोटि मलाई चाहिँ एकचोटि ठुलोमा राख्नुहोस्।
हजुर हजुर,
केटालाई नि बोलाइस्यो, त्यो पुलिसलाई बोलाइस्यो न, पुलिस,
दीपक सर त्यो सुन्नु न यस्तो के, दीपकजी सुन्नु न, तपाईँले
केटालाई नि झिकाउन पर्यो अब। यो केटाले गर्दाखेरि सबैको घर बिग्रिएछ।
त्यो पुलिसलाई बोलाइस्यो त।
हेलो हेलो दीपक सर,
हजुर
हो,
तपाईँले यो प्रुफ जहाँ पनि देखाइराख्नु पर्दैन, सबै कुरा थाहा भएकै छ, प्रुफ देखाउनु पर्दैन कि।
कालु सर, हजुर हजुर
अब कुरा यस्तो गरौँ न, अब दुईजनाको मनै मिल्दैन भने यो रमिता गर्नुभन्दा बरु
हजुर।
बल्ल आएको भिडियो केटो बल्ल।
आफ्नो लेनदेन के छ मिलाएर अलग हुँदा हुँदैन भने के।
यस्तो हो के
अँ भने मैले त्यही भनेको क्या, बच्चालाई असर पर्यो भने।
सही हो, सही हो,
होइन, मैले चाहेको पनि त त्यही हो। म यस्तासँग अल्झिएर बस्न मैले खोजेको होइन के कालु सर।
अब यो अहिले यो लाइभ चलेको छ होइन देविका, वहाँनिर अहिले यो फेसबुकमा यही लाइभलाई लाइभ गरेर देखाउँछ। यतिसम्म मैले यस्तो आइमा संसारमा देखेको थिएन। म एउटा छोरा मान्छे भएर हार खाएको यस्तोसम्म छ।
होइन, फेसबुकमा लाइभ गरेर कालु सर, त्यसले आफ्नो चरित्र आफै चित्रण गर्दै त छ त, हामीलाई के बेफाइदा भएको छ भन्नु त सर?
हो
होइन, ठिक छ।
गोली चाहिँ
के
अब त्यस्तो
अलिक छैन रहेछ क्या।
त मलाई कल हानेको छ उसले होइन। अब कसको भिडियो कसको बुढा कहाँ जान्छ के जान्छ खोजी नीति आफ्नो बुढाको गर न, अरूको किन खोजो गर्नु पर्यो भने होइन क्या।
हो, अब।
तिमी दुनियाँ सञ्जालमा लड्नुभन्दा काम गरेर पढाउन छोरालाई।
हो हो, मैले नि त पढाइरहेको छु नि त, म पनि एकल
के अहिले भोलि बाउै मरिजाला अरे के, सुन न, भोलि बाउै मर्ला अरे के छोरो न खाना आइमा कर्तव्य हुँदैन र?
हुन्छ, किन नहुनु,
उसँग यत्रो फ्री टाइम छ, दुनियाँ सञ्जालमा गएर दुनियाँ नानाथरी गर्ने टाइम छ, काम गरे काम पाउँदैन।
पाउँछ नि, किन नपाउनु।
सही हो, एकदम सही हो, सही।
बाउले मात्रै पाल्नु पर्छ भन्ने कहाँ लेखाएको छ, कुन कानुनमा लेखाएको छ भन्नु त?
मैले चाहिँ के भन्न खोजेको होला, दुईजनाको बिचले यस्तो बच्चालाई असर पर्यो, दुईजनाले केस खलास गर्नु सिद्धियो, सिद्धिएपछि आनन्द एकअर्काले, ऊ पनि अर्कोसँग रमाउँछ, हो दीपकजी नि अर्कोसँग रमाउनुहुन्छ भन्नु खोजेको।
ल दिपिका भन्नु त, भोलिको दिनमा ल राम्रै तरिकाले अमेरिका पुग्यो, राम्रै भयो, कमाउँछ, राम्रै ठिक छ, भोलि तलमाथि
त्यही त डिभोर्स गर्यो भने।
सकिहालिन्छ नि, किन नसक्नु।
अनि यो छोरालाई छोराको न्याय भन्दै टिकटकमा ल्याउँदै रुवाउँदै गर्नुपर्ने कारण चाहिँ के छ भने?
अहिले यो छोरी मान्छेलाई कानुन बढी भएर हो क्या, छोरी मान्छेलाई कानुन बढी दिएको हो।
अच्छा खासा सही सब्बल भएको श्रीमानलाई चाहिँ होइन चरित्र हत्या गर्दै, चरित्र हत्या न मर्नु न बाँच्नु बनाउने होइन, डिप्रेसनको शिकार बनाइदिने है, आफू चाहिँ अर्को नाठोसँग सल्किने, यस्ता काम नगरौँ त।
यस्तो जीवन सर, यो एकछिन मन्जुजी पहिला कुरा सुन है, कुरा सुन, कुरा सुन, तिमी मात्र नभए कुरा सुन यहाँ एकछिन, मन्जु चुप लागेको बस, सुन यहाँ।
सुन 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 बाबु, मैले मेरो लडाइँ भनेको ल
तिमीले छोरालाई अहिले गेस्टमा लिएर त्यो रमिता किन देखायौ?
म थिइनँ बाबु, म थिइनँ, मेरो बाबुले मजाले मोबाइल चलाउँछ।
तिम्रो किन नआउने हुन्छ?
हो, यही मलाई यही जिद्दी गर्छ र मलाई पनि यही कुरा चित्त बुझ्दैन। नखाइकन नि पैसा खाएर यो गरी भन्ने, छोरो आफ्नो तरिकाले ल्यायो भने आमालाई दोष यार।
छोरालाई मोबाइल नदिऊ न,
मोबाइल चलाउन किन
छोरालाई मोबाइल नदिएर हुन्छ भाइ?
के गर्छौ?
आफू काम म 24 घन्टा छोरासँग हुन्छु, म काममा जान पर्छ, घरि कता हिँड्न पर्छ, अब आउँछ 1 घन्टा मोबाइल खेल्ने टाइम हुन्छ।
रातिको 10 बजे तिमी कुन काम गर्छौ? के चाहिँ काम गर्छौ भन त?
कति बजे कहाँ काममा भनेछ? अहिले म काममा गएको छु भनेछु।
अनि मोबाइल दिएर यो टिकटकमा आउन किन बोल्न दिउ त तिमीले?
म अघि म दिदीको घरमा सुन, म दिदीको घरमा गएको थिएँ, म आउँदै थिएँ, म आउँदा बाबु लाइभ मलाई फोन गरेर मम्मी नआउनु यहाँ तपाईँलाई
रातिको 10 बजे पढाउने खर्च अघि उसको नाममा सेभिङ गर्दै हेर, छोरा मान्छे बाबामा बिनाका मान्छेहरूले धेरै प्रगति गरेका छन्, धेरै मान्छेहरू छन्।
बच्चालाई चाहिँ गर्नु।
यो तिम्रो नयाँ केस पनि होइन। अब बाउसँग सँगै बसेर छोरो प्रगति गर्ने नत्र भने खान नपर्ने भन्ने पनि छैन। अब मेरो बाबा बितेर जानुभयो त कि म बाँचेकै छु त छैन र कि मर्नु?
मेरै बाबा
डाइरेक्ट स्कुलमा कन्ट्याक्ट गरेर हुन्छ कि
स्कुलमा कन्ट्याक्ट गरेर गएर हेर, यो आमालाई बरु सक्छ भने दिपक हेर, म त के भन्छु भने एउटा मान्छे मरेर 100 जनाको जिन्दगी सुध्रिन्छ भने एउटा मान्छेलाई मार्दै के फरक पर्दैन?
त्यो पनि हो, सही हो।
यो तिम्रो 70 वर्षको आमालाई तनाव, उसको घरमा आमा बाबालाई मुख देखाउन लायक भएको छैन, छोराको त्यस्तै हालत छ, तिम्रो त्यस्तै हालत छ, तिमीले बिहे गर्न लागेको आमालाई त्यस्तै बनाएको छ, सबलाई रोडमा ल्याउने मान्छेलाई बरु एउटा गद्रो काटेर फालिदेऊ।
एउटा कुरा के घोषणा गरिदिन्छु भने ल म यो
बरु मलाई मुद्दा हाल, मन्जु छेत्री यो रेकर्ड गरेर तैँले हाल्ने होस्, रेकर्ड गरेर हाल, मलाई मुद्दा हालिदेल, मन्जुलाई गरेर गद्रो घाँटी दुई टुक्रा बनाइदेऊ, अनि त्यो टाउको लगेर पुलिस चौकीमा त्यही हो जुन इन्सपेक्टर कि एसएसपी त्यसलाई बुझाइदेऊ, अनि तिमी फर्केर आऊ।
होइन
भुलिहाल्छ नि, त्यसो त भुलिहाल्छ नि, कसरी फर्केर आउन पाउनुहुन्छ त?
होइन, यस्तो हो क्या, मान्छे मारेर समस्याको समाधान हुँदैन।
खेलाउने मान्छे होइन क्या,
सिधै साइड लगाइदिँदा भइगयो नि।
3 महिना
बलात्कार हालेछ कि
कसरी बलात्कार हुन्छ आफ्नो बुढीलाई?
अर्का नाथको टाटो
ए सिस्टर, त्यो बलात्कार हालेछ भनेर उसले ल्यायो तपाईँलाई?
त्यो केस फिर्ता लिनु, त्यो केस फिर्ता लिनु, डिभोर्स दिनुहोस्। तपाईँहरू बस्न सक्नुहुन्न भने किन एकअर्कामा झगडा गरेर बस्नुहुन्छ? बच्चालाई असर किन पार्नुहुन्छ?
बच्चा आमासँग छ भन्ने कुरा सबैलाई थाहा छ कि छैन?
आमासँग छ भन्दा नि असर पर्यो।
दिँदै गर्दा बच्चालाई थाहा टर्चर पर्छ भन्ने कुरा तिनको गिदीमा घुस्छ कि घुस्दैन?
होइन, तपाईँहरू केसै खत्तम गरेपछि सिद्धियो नि, केसै खत्तम गरेपछि सिद्धियो।
सामाजिक सञ्जालमा आएर कति वर्षदेखि सामाजिक सञ्जालमा आएर बिहानै बेलुका दिउँसो
कहिले बजायौँ? कहिले बजायौँ? म भदौबाट म टिकटकमा एक्टिभ भएको।
तिमीहरूका दिपा शर्मा र तैँले लाइभ कति कति महिनासम्म
मैले कसम खाएर भन्न सक्छु, मैले आफ्नो तरिकाले मैले लाइभ कहिले पनि खोल्दैन थिएँ। म भदौबाट म एक्टिभ भएको मान्छे हुँ। छोरोको कसम खाएर बोल, भदौभन्दा अगाडि मन्जु छेत्रीले कोही कतै टिकटकमा एक्टिभ रहेछ भने।
भदौ पछि तैँले लाइभ दीपक थापाको नाममा लाइभ किन चलाइस् तैँले?
तेरो नामै चलाएको थिएन यार, तँ आफै जिस्काउन म लाइभ बस्दाखेरि तँ लाएर जिस्काउन आएको मान्छे होइन।
यसलाई प्रश्न गर्नु त।
अहिले पनि चलाइराख्नु भएको छ दीपक थापै उहाँ गएर आइडीबाट आउनु भएको।
मैले सिस्टर हिजोबाट हालेको मैले यसको गर्लफ्रेन्डको
होइन, तपाईँको अस्ति नै दिपासँग जाँदा नि यही आइडी थियो, तपाईँ झुट नबोल्नु। दिपा शर्मासँग
मैले त्यसपछि उसले बिचमा मेरो फोटो उठाएपछि
किन मैले देखेको सिस्टर, मैले देखेको
देविका सिस्टर, यसले जब मेरो फोटो उठाउन लाउँछ नि त्यसपछि मैले यसको नाम हालेर आउँछु क्या, त्यो हो नि त।
यहाँ 2800 जनाले हेर्दै हुनुहुन्छ, 28 जनालाई तेरो मुकुन्डो सबलाई थाहा छ।
होइन,
थाहा त तँलाई थाहै होस् भनेर गरेको कामलाई थाहा नहोस् भनेर।
अब यिनीहरूले
देविका यस्तो के दुनियाँसँग लगाएर रासलीला गरेपछि आफ्नो बुढालाई कराइ नहाल्ने त्यो त बुझ्नु न आफै कुरा, दुई मात्रै छैन नि यहाँनिर।
माया लागेर हो कि मैले बच्चाको माया लागेर हो भने
बच्चाको सुन्नु न, काम छ भने
केटीले मजा लिइरह,
होस्टले मजा लिइरह। अस्ति नै धेरेको उहाँले देखाउनु भएको
काम हेऱ्यो नि त, काम हेरेको नै।
मेरो राइट ह्यान्डमा मेरो छोराको ट्याटो छ के, उसको राइट ह्यान्डमा उसको नाठोको ट्याटो छ, अनि छोराको माया त्यसलाई छ कि मलाई छ? जवाब दिनु न मलाई।
दुनियाँ होटलमा भेट्न जाने ऊ, अनि छोरो पढाउनलाई चाहिँ बुढालाई चाहिँ यहाँ सामाजिक सञ्जालमा लिएर दुनियाँ नाना थरी गराउने, यो कहाँसम्मको आइमाई हो कि? यसले त कसम दीपक सुन, दीपक
थाहा छ के सबै
कडा कडा भिडियो।
एक काम गर,
पुलिसलाई नि यहाँ ल्याउनु पर्यो यार, त्यसलाई चाहिँ ठोक्नु पर्यो।
तिमी गएर दीपक नेपाल जाऊ, गद्रको मन्टो छुनाइदियो, आएर अमेरिका बसेर जिन्दगी पनि छोड्दै, यस्तो आइमाईलाई पाल्नै नै हुँदैन।
हो, त्यो चाहिँ सबैभन्दा प्रभावकारी उपाय भनेको त्यो हो कि खासमा।
काट्दै हुन्छ कि एकजना मान्छे काट्दैमा केही हुँदैन कि एकजना मान्छे मरेर 100 जना
पुलिसको चाहिँ आइडी के छ टिकटकमा?
आइडी भन्दा नि सुन्नुहोस् देविका, सुन्नुहोस्, म के भन्छु भने
त्यो
बाबा आफ्नै मान्छे गलत छ भने चाहिँ पुलिसलाई किन दोष दिनु? यो कुरा बुझ न।
अनि त्यो राणाको
जब कि आफ्नै स्वास्नी त्यस्तो गर्दै हिँड्छ
छोरी मान्छेलाई सरी नदिकन छोरी मान्छे बोल्न नखोजिकन छोरा मान्छे बोल्छ?
छोरी मान्छेलाई आइज सुन न, छोरी मान्छेलाई आइज गर भनेपछि अनि म नामर्दो कसले भन्छ र भने के?
पुलिस यस्तो हो क्या, पुलिसको गल्ती के हो भने अहिले मैले यहाँ मेरो एमबिसीमा गएर मैले अख्तियारी वारिसनामा बनाएर म आफै
पुलिसलाई किन गर्ने भने
यति बोल्दैन कोही त डर
बाबा पुलिसको कुरै ननिकाले, किनभने छोरा मान्छे हो, जस्तै कोही छोरी मान्छे आइजाम गएर बसौँ भनेपछि गइदिन्छ नि यहाँ छोरा मान्छे हो।
छोरा मान्छेको
यत्रो प्रमाण भई भई होइन, यहाँ सुन्नु न, यो यत्रो प्रमाण भई भई यो लफडा गर्ने कामै छैन नि।
कालु सर, मुद्दा दर्ता गराइदिएको उसले, यो बुझ्नु न तपाईँले।
जबरजस्तीको केस लाग्दो रहेछ क्या, मेरो पनि एकजना
रेकर्ड छ कि मसँग।
मैले बुझेको कुरा हो
मैले गराइदिएको, मैले झिकिदिन्छु तर समय लाग्छ भनेको छ। ल सुन्नुहोस् न, यिनीहरूले गरेको अपराधको सजाय म र मेरो परिवारले भोग्ने हो त? फिर्ता गर्न
होइन त्यो त।
फिर्ता लिनु भनेको त्यही भएर मैले छोराको भविष्य हेर्नुहुन्छ भने फिर्ता लिनु भनेको मैले मन्जुजीलाई।
6 महिना कुरेको छु मैले, 6 महिना कुरे मैले।
छोराको यस्तो कि छोराको भविष्य सुन्नु, छोरोमा यस्तो सुन्नुहोस् न दीपक, सुन है, छोरा मान्छे गति र छोरो जन्म्यो भने
तपाईँको श्रीमानप्रति तपाईँ होइन खुसी हुनुहुँदो रहेछ होइन? तपाईँले चाहिँ होइन दिपा शर्मा लगायत होइन धेरै धेरै मान्छेहरूलाई चाहिँ किन तपाईँ कल गर्नुभयो? उहाँसम्म चाहिँ के अपेक्षाले चाहिँ जोडिनु भयो तपाईँ?
सबै पैसाले खान्छन्, सबै पैसामा हुन्छन्।
तपाईँ पैसाको लागि होइन भनेदेखि तपाईँलाई मन पर्दैन जानु न।
छैन छैन, मैले कहिले पनि भनेको छैन। उसले आफैले सम्बन्ध
मैले दिन्छु कि
जब तपाईँलाई त्यो चिज चाहिएको छ भने माग्नुहोस् न।
मलाई डिभोर्स चाहिएको भने मैले दिन्छु त, मैले अहिले होइन यसका आफन्तहरूलाई उहिले भनिदिइसकेको।
अनि तपाईँको हातको पाखुरोमा चाहिँ त्यो दीपकको तस्बिर हो कि त्यो ट्याटो खोपेको बोयफ्रेन्डको हो? यति भन्नुहोस् त।
मेरो स्वइच्छा हो, मेरो स्वइच्छा हो। मैले जसको
स्वइच्छा भनेर बलात्कारको मुद्दा हालेर अनि तपाईँ
उहाँको पनि त गर्लफ्रेन्डको फोटो गर्लफ्रेन्ड बनाउनुहुन्छ कि के गर्नुहुन्छ, उहाँको पनि त इच्छा हो। तपाईँले जब बोयफ्रेन्ड बनाएर पाखुरोमा चाहिँ होइन तपाईँले बोयफ्रेन्डको फोटो छाप्न सक्नुहुन्छ भने उहाँ गर्लफ्रेन्ड बनाएर गर्लफ्रेन्डसँग फोटो खिच्न
केसै खतम गरिदिनु न त भइगयो नि।
गरेन नि, त्यसपछि मलाई अरूले उशृङ्खल बनाए, यसले उशृङ्खल बनाए, म उशृङ्खल निस्केँ। यसमा क्वेसन मार्क कसैले नगर्नुहोस्। मैले हरेक मैले ट्याटोको पनि जवाब दिन सक्ने भएर ठाउँमा सुन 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 एकछिन, मैले ट्याटोको पनि ठाउँमा जवाब दिन सक्ने भएर बसेको मान्छे
एकछिनै सुन्नुहोस् है। 2020 को कुरा गरिदिन्छु। 2020मा इन्सपेक्टर विजय भण्डारी, म यहाँ सुन्नुहोस्, ए चुप लाएर बस्नु एकछिन।
सुन्नु, मैले भनिदिन्छु, एउटा छोरो नभेटिकन रखेल भेटेर देविका सिस्टर।
ए
मन्जु म्याम सुन्नुहोस्, तपाईँको हस्बेन्ड तपाईँको कुरा सुन्न तयार हुनुहुन्छ, सुनेर बस्नु भएको छ भने उहाँको पनि तपाईँले सुन्नुपर्ने हुन्छ। उहाँको उहाँ बोल्दाखेरि तपाईँले बिचमा उहाँको कुरालाई चाहिँ अट्याक नगर्नुहोस्, बुझ्नुभयो नि?
मेरो कुरा सिद्धाउनु देऊ नि त, मेरो कुरा
तपाईँ बोल्दाखेरि जब म्युटमा बसेर आनन्दले सुन्नु भएको छ, तपाईँको विचारहरू राख्न दिनु भएको छ, समय दिनु भएको छ भने तपाईँले तपाईँको कुरो सकिसकेपछि उहाँले आफ्नो विचार राख्न पाउनुपर्छ र तपाईँले उहाँको कुरालाई चाहिँ होइन बिचमा अट्याक नगर्नुहोस्। तपाईँको यो विचारले नि तपाईँ कुरा सकाउने मान्छे नै होइन। तपाईँको जिन्दगी भनेको यसरी अल्झाइराख्ने होइन, जिन्दगी तपाईँको होइन लाठीको पेटीकोट जस्तै हुने, यता सम्हाल्दा उता फुत्किने, उता सम्हाल्दा यता फुत्किने मात्रै हो। मन्जुजी अझै पनि समय छ, केही बिग्रेको छैन, अर्काको कुरोमा नलाग्नुहोस्।
भनेर बिहा गरेको मान्छे हो, जिन्दगी त्यही नै हो।
यसको ट्याटो हान्ने यसको व्यक्तिगत कुरा अरे, त्यो मेरो पर्सनल कुरा हो अरे होइन। यो ल एसएसपीसँग मिलेर मलाई जबरजस्ती करણીको मुद्दा दर्ता गराइदिए, त्यसको त व्यक्तिगत कुरा हो अरे। म फेसबुकमा फ्रेन्ड भने नि यसले कहिले 19तिरको होला सायद, म फेसबुकमा फ्रेन्ड भएको 20मै हो, 2019-20मा फेसबुक फ्रेन्ड भएका कुरालाई लिएर यसले फेसबुक फ्रेन्डका कुरालाई लिएर यसले टाँसेर हिँडेकी छ। यसले साबित के प्रमाणित के गर्न खोज्दैछ? तपाईँको फेसबुकमा कतिजना छोरा मान्छे छन् देविकाजी?
छैनन्, मेरो त एउटा पनि छैनन् फेसबुकमा त।
ल ठिक छ, तपाईँले फेसबुकमा ल फ्रेन्ड बनाउनु भएन, ल ठिक छ। तपाईँको फेसबुक लिस्टमा अथवा अरू कसै अरू अन्य महिलाहरू हुन्छ कि त्यहाँ भएका फेसबुक फ्रेन्डमा भएका छोरा मान्छे सबै श्रीमान श्रीमती हुन्छन्?
हुँदैन, त्यस्तो त कहाँ हुन्छ र दाजुभाइ।
ल फ्रेन्ड फेसबुकमा फ्रेन्ड बनायो अरे, त्यही भएर मैले नाठाको ट्याटो खोपेर हिँडेँ। यो पनि कोही
तपाईँहरू त्यो त हुँदै हुँदैन।
2800 जनाले सुन्दै हुनुहुन्छ।
तर बच्चालाई असर पर्यो, दुईजनाको केस के हो मिलाउनुहोस्। बच्चालाई रुँदै मन्जुजी हेर्दै हुनुहुन्छ नि, मन्जु टिकटकै डिलिट गराइदिनु।
देविकाजी मैले तपाईँलाई भन्दैछु, बच्चालाई असर कसरी परेको भने मैले सरसर्ती भनिदिन्छु के यो यसले चाहिँ यसले यिनीहरूको के भइदियो। म
एउटा क्वेसन नगरेर के काम गर्छौ कसो गर्छौ होइन।
तिमी आफै भनेन काममा हुन्छु, बाबुलाई किन बोलायो गेस्टमा ल भन त।
हामी कहिले हामी काममा भइँदैन, हामी 6 बजे पसल बन्द गरेर 8 बजीसम्म सामान हाल्न
के काम गर्छु भने के
सुन न,
भेट्न बोलाएका होला नि त।
पाइयो के भेट्न? तैँले एउटै छोरो मारे, मेरो एउटै प्रश्न हो देविका सिस्टर, छोरो मारेर रखेल राईले जाँटाले यस्ता कुरा गर्दा मलाई मन पर्दैन क्या।
छोराको लागि न्याय मागेको भने दीपक थापाको फोटो बिगारेर प्रोफाइलमा दीपक थापा आइडी बनाएर तिमी कमेन्ट कुदाउँदै हिँड्न यो तिमीलाई शोभा दिन्छ?
किन नदिनु? तिमीहरू कति मेरो यिनीहरूले आइडी बनाउँदै गर्दाखेरि मैले यसको फोटो राखेर बनाउँदा दुनियाँलाई आपत्ति भएको त यही त हो नि।
संसारमा दुईटी बिहा त संसारले गरेको छ नि, तिमी मात्र नयाँ मान्छे हो र जन्मेको।
मैले कुन दिन बिहे नगर भने उसको केटीको भोइस चाहिँ मेरो टप आइडीमा पिन गरेर आएको छु। मैले त्यो केटीलाई बिहे गर भनेको छ देविकाजी, त्यो गएर सुन्नु।
किन हाल्नु पर्यो? किन उसको प्राइभेसी कुरा हो, तिमीले किन हाल्नु पर्यो? किन हाल्नु पर्यो तिमीले?
अब भोइसको कुरा मात्र नगर्नु न, दुई एकअर्कामा दुईजना बस्न सक्नुहुन्छ।
मैले यसको केटीलाई पनि मैले फोन गरेर तैँले बिहे गर नछोड त, तर यता भन मेरो
तिमीले भन्नुपर्छ, तिमीले बिहे गर भने गर्नु
तपाईँले डिभोर्स दिनु न त,
छोराको छ
नगर्ने हो र
बोलिहाल्नु न त, तपाईँले झुलाउनु हुँदो रहेछ, डिभोर्स दिनु, बिहे त गरिहाल्नुहुन्छ नि, आखिर तपाईँले पनि
भनेको
डिभोर्स देऊ न, दम छ भने डिभोर्स देऊ न, डिभोर्स दिएर जाऊ न।
गर्नुहुन्छ, उहाँले पनि गर्नुहुन्छ, अनि डिभोर्स दिनु पर्यो नि।
हो। डिभोर्स दिने हो भनेदेखि मलाई लगाइएका आपत्ति बापत्ति नभएका मान्छे यार तिनीको स्पष्टीकरण दिन सक्छ यसले?
तिमीले त काले कुकुरले हेर्दैन दिदी।
होइन मन्जुजी तपाईँ।